धेरै धेरै धन्यवाद। कला र संस्कृति जोगाउने अभियान रोदी घरको आँगन, यो ब्यानर यहाँहरूले यहाँ राख्नुभएको छ र यो रोदी घरको जुन अत्यन्तै स्तुत्य सतत प्रयत्न छ, यसलाई म नमन गर्न चाहन्छु। यहाँ मलाई मित्रहरूले आमन्त्रण गर्नुभयो, कमलजी, सन्तोषजी लगायतका साथीहरूले, र म आएँ। नेपालको लोक सङ्गीत भनेको नेपाली सङ्गीतको आत्मा हो। यो बिना सङ्गीतको शरीर मृततुल्य हुन्छ। त्यसकारण यो आत्मालाई जोगाइराखौँ, यसलाई पुष्पित पल्लवित बनाऔँ भन्ने मेरो मान्यता हो। यहाँ देखिरहनु भएको छ, तपाईँले पनि भूमिकामा धेरै कुरा भनिसक्नुभयो कि राजु परियारजी भनेको त्यो नाम हो जो लोक सङ्गीतको क्षेत्रमा एउटा लेजेन्ड भनेर अहिले सबैले चिनेका छन् र उहाँ सदैव नेपाली सङ्गीत आकाशमा चम्किरहने एउटा अटल ध्रुवतारा हुनुहुन्छ र उहाँको योगदान लड्तरो छैन र उहाँले हजारौं गीतहरू अझसम्म गाइसक्नु भएको छ र अहिले पनि साधनारत हुनुहुन्छ र उहाँले एउटा विशिष्ट स्थान निर्माण गरिसक्नु भएको छ। आदरणीय राजु परियारजीलाई हामी एकदमै हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ र म पुण्य गौतमको सौभाग्य पनि हो कि उहाँ जस्तो एउटा सङ्गीत क्षेत्रको एउटा दिग्गज व्यक्तित्वसँग यसरी कुम जोडेर अब रोदी घरमा आउँदाखेरि रोदी गाउन जानिएन भन्नु फेरि त्यो एक प्रकारको ठुलो लज्जाबोधको विषय हुनेछ। अब नाच्न नजान्नेलाई आँगन टेढो हुन्छ रे भन्छन्। त्यसकारण यो प्रकृतिले यी दुवै कला र गलामा ठगेको म जस्तो मान्छे पनि यसलाई सम्मानित गर्नको निम्ति आएको छु। र खास गरी गायक भनेको त उहाँ हो, उहाँले पनि केही गर्नुहोला। उता दिदीबहिनी चेलीबेटीहरू देखिरहनु भएको छ। मलाई आज पनि सम्झना हुन्छ, भीएस नेपाल एरिया अफ डार्कनेसका लेखक, विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता व्यक्तित्व, उहाँले भन्नुभएको छ, सङ्गीत बिनाको मानिस भनेको सबैभन्दा एकाङ्की र कठोर क्रूर मान्छे हो भनेर भन्नुभएको थियो। र सङ्गीत आकाशमा तैरिने, सङ्गीतको आकाशमा हावामा कावा खाने पंक्षी जस्तै विचरण गर्न पाउने यो जुन आधा घन्टे मौका प्राप्त हो, त्यसको निम्ति आयोजक मित्रहरूलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। अब यो सङ्गीत भनेको यस्तो फिल्ड हो कि यहाँ वास्तवमा जसको स्वर छैन, जसको कला छैन, गला छैन, ऊ केवल मन्त्रमुग्ध दर्शक भएर आनन्दित हुने हो। म पनि एउटा उत्कृष्ट दर्शक वा श्रोता हुने कोसिस गरेँ, त्यसमा म धन्य छु। खास गरी सङ्गीतको महारथी राजुजी, उता चेलीबेटीहरूले पनि बहुत राम्रो गाउनुभयो, हामी मन्त्रमुग्ध भयौँ। दोहोरी गाउने न आँट छ, न हिम्मत छ, न साहस छ। जब म्याराडोना मैदानमा छ भने अथवा मेस्सी मैदानमा उतापट्टि छ भने यता एउटा बबुरो सामान्य फुटबल खेलाडीको के चल्दो हो? स्टेज चार्लीजीलाई जिम्मा लगाउन चाहन्छु।
आदरणीय असल व्यक्तित्व, प्रखर व्यक्तित्व, बौद्धिकताका धनी डाक्टर पुण्य गौतमज्यू यहाँसम्म पाउनु भनेको विशेष धन्यवाद भन्न चाहन्छु। किन पुण्य दाईको बारेमा म जति भने पनि सक्दिनँ।
दाजु र भाइ को हौँला, कुण्डली त भिडाएका छैनौँ, तैपनि आदरपूर्वक दाई भन्नुभयो। तानसेन भन्ने एकजना महान सङ्गीतकार जसले सङ्गीत दिनुभयो भने झरी पर्थ्यो रे। मलाई थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक विश्वप्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको भनाइ याद आउँछ, सापेक्षतावादको भनाइ। त्यहाँ उहाँले के भन्नुहुन्छ भने सबैभन्दा प्रिय मान्छेसँग बसेको बेला 10 घन्टा पनि 10 मिनट जस्तो लाग्छ र तपाईँ जब आगोमाथि हात राख्नुहुन्छ भने त्यहाँ 10 मिनट पनि 10 घन्टा जस्तो लाग्छ।